भोइस फोर टेलिभिजन हेरेर बस्नुभएका तमाम तमाम दर्शकहरूमा हार्दिक नमस्कार। म विष्णुमाया पौडेल आजको ग्रहफल लिएर हामी उपस्थित भएका छौँ। हजुर, आज मिति 2081 साल वैशाख महिनाको 5 गते बुधबार, तदनुसार 17 अप्रिल 2024 आज जन्मदिन पर्नुभएका सम्पूर्ण सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका आदरणीय व्यक्तित्वहरू जहाँ हुनुहुन्छ यहाँहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। 12 राशिको ग्रहफलको साथमा आज हामीले वास्तु सम्बन्धी विशेष जानकारी पनि लिएर आएका छौँ। खाना पकाउँदाखेरि कता फर्किएर पकाउने र खाना ग्रहण गर्दाखेरि कता फर्किएर ग्रहण गर्ने, यस विषयमा आज विशेष चर्चा रहनेछ। र हामीसँग ग्रहफलको बारेमा जानकारी दिनको लागि श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीजी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:30 हुनेछ भने सूर्यास्त बेलुका 6:30 हुनेछ। अब हामी लागौँ आजको ग्रहफलतर्फ।
मेष राशि।
मेष राशिको व्यापारको क्षेत्रमा आर्थिक लगानी गर्नु शुभ छ। अग्रजलाई सामान्य रोग देखा पर्न सक्नेछ। स्वदेश यात्राको योग रहेको छ। कार्य गर्दा विचारपूर्वक गर्नुहोला। अध्ययनको क्षेत्रमा प्रवेश सामान्य रूपले गर्नु राम्रो होला।
वृष राशि।
वित्तीय क्षेत्रमा कम सफलता मिल्नेछ। सामाजिक कार्यमा सम्मान मिल्नेछ। यात्रा गर्दा दिनको सुरुमै गर्नुहोला। सामान्य मत भिन्न हुन सक्ने हुँदा त्यसबाट जोगिनुहोला। अध्ययनमा सफलता मिल्नेछ। वैदेशिक यात्रा सफल हुनेछ र कार्यक्षेत्रमा पनि सफल हुनेछ।
मिथुन राशि।
अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। राजनीतिक सफलता मिल्नेछ। व्यापारको कार्य गर्दा विचार पुर्याएर गर्नुहोला। विलासी खानपानमा रुचि नगर्नु नै बेस हुन्छ। भूमि सम्बन्धी काममा फल प्राप्तिको योग रहेको छ। वैदेशिक यात्रा पनि सफल छ।
कर्कट राशि।
उन्नति हुने दिन छ। पुरानो धन प्राप्त हुने देखिन्छ। धार्मिक कार्य गर्नु शुभ हुनेछ। नयाँ पद प्रतिष्ठा प्राप्त हुने समय छ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। अध्ययनार्थीहरूको लागि ज्ञान आर्जनमा रुचि बढ्नेछ।
सिंह राशि।
अध्ययनमा सफलता मिल्नेछ। घर परिवारमा प्रेम सद्भाव रहनेछ। व्यापार व्यवसाय गर्नेहरूलाई दिन राम्रो रहेको छ। वैदेशिक यात्रामा दिन राम्रो छ। सामान्य उदर रोग देखिन सक्छ। नयाँ काममा मतान्तर हुन सक्ने हुँदा पछि गर्नु नै शुभ छ।
कन्या राशि।
राजनीतिमा सफलता मिल्नेछ। धार्मिक कृत्य कार्यमा रुचि बढ्ने देखिन्छ। व्यवसायमा लगानी गरेमा लाभ प्राप्त गर्न नसक्ने स्थिति भएको हुँदा अलि पछि गर्नु नै राम्रो हुनेछ। विलासी कार्यमा प्रवेश नगर्नु राम्रो होला। अध्यापनमा सफलता मिल्नेछ। धन प्राप्त हुनलाई केही ढिलासुस्ती हुने समय छ।
तुला राशि।
टेक्निकल क्षेत्रमा उद्योग व्यवसायमा लगानी गर्दा त्यसको प्रतिफल राम्रो हुने देखिन्छ। स्वजनबाट नयाँ सामग्री आउने, केही मान सम्मानका गिफ्टहरू आउने योग छ। व्यापार व्यवसायमा धन प्राप्तिको समय छ। सामान्य उदर रोग हुन सक्ने हुँदा उदर पेट सम्बन्धीको रोगले गर्दाखेरि विभिन्न समस्याहरू आउने हुँदा यसको विचार गर्नुहोला र पढाइको क्षेत्रमा थोरै बाधा अडचन आउनेछ।
वृश्चिक राशि।
वाणी सफल हुने समय छ। बोल्दा विचार पुर्याएर बोल्दा पनि असल हुने नै छ र अध्ययनमा सफलता मिल्नेछ। सामान्य चर्मरोग देखा पर्नेछ। आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। व्यापार व्यवसायमा फल मध्यम रहेको छ।
धनु राशि।
मध्यम फल प्राप्तिको समय छ। साथीहरूसँग रमाइलो भेटघाट हुनेछ। पराक्रमबाट कार्यसिद्धि हुने समय रहेको छ। व्यापारमा यात्राको समय देखिन्छ। सामान्य उदर रोग देखिन सक्छ। व्यवसायमा मतान्तरबाट जोगिनुहोला।
मकर राशि।
सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने समय रहेको छ। पढाइमा कार्यसिद्धि योग रहेको छ। व्यापार व्यवसायमा शुभ देखिन्छ। नयाँ कार्यमा लाभ हुने दिन रहेको छ। अरूको सहयोग नलिकन काम गर्नुहोला र कार्य सफल हुने देखिन्छ।
कुम्भ राशि।
व्यापारमा फल प्राप्त हुने समय छ। विद्यार्थीहरूका लागि पढाइ राम्रो हुने दिन रहेको छ। स्वास्थ्यमा सामान्य विकार आउने देखिन्छ। उन्नति प्रगति हुने दिन रहेको छ। नयाँ व्यक्तिहरूको कार्यबाट सामान्य बाधा हुन सक्ने दिन छ।
मीन राशि।
आर्थिक लाभमा बाधा हुने छैन। परिवारमा लगानी हुने देखिन्छ। विलासी कार्यमा रुचि नलिनु नै बेस होला। नयाँ कार्य सिद्धिमा सामान्य बाधा देखिन्छ। वैदेशिक कार्यमा प्रयास गर्दा सफलता प्राप्त हुने देखिन्छ।
आजको विशेष वास्तु सम्बन्धी जानकारी।
अब यो वास्तु सम्बन्धीमा चाहिँ आज मैले खानेकुराहरू कता फर्केर बनाउने र कता बसेर त्यसलाई भोजन गर्ने भन्ने विषयमा रहेको छ। अब हामीले खानेकुरा बनाउँदाखेरि चाहिँ पूर्वतर्फ फर्केर बनाउनु एकदमै राम्रो हुन्छ र सूर्यको जुन प्रकाश पनि पूर्वबाट नै छिर्ने हुन्छ। त्यसले गर्दाखेरि सूर्यको प्रकाश छिर्ने जुन ठाउँ छ त्यो ठाउँ नै शुभ मानिन्छ र आग्नेय कोण, पूर्व दक्षिण कोणमा खानेकुराहरू बनाउने चाहिँ कोठा बनाउन पर्दछ र बसेर खाँदाखेरि चाहिँ पूर्वतिर फर्केर नै भोजन गर्नु अत्यन्त उत्तम हुन्छ। र अहिले चाहिँ डाइनिङमा बसेर खाने चलन पनि रहेको देखिन्छ अहिलेको आधुनिक समयमा, तर पिर्कामा बसेर खानु अत्यन्त श्रेयस्कर छ, एकदमै राम्रो हुनेछ।
यहाँहरूले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। यतिखेर हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कुनै ज्योतिष सम्बन्धी जिज्ञासा छन् भने कमेन्ट बक्समा गएर जिज्ञासा लेख्न सक्नुहुन्छ, ताकि त्यसको समाधान गुरुबाट हामी गराउनेछौँ। र यहाँहरू सबैजनाको दिन अत्यन्तै शुभ रहोस्। कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि शुभ कामना व्यक्त गर्दै हामी आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।